जस्तै हुन्छ त्यसको टायर मात्रै खाली त्यो पार्ट्सहरू चाहिँ फरक हुन्छ। पार्ट्सहरू ब्रेक एल्युमिनियम बडीले भयो, पार्ट्स यसको त्यसमा राम्रो हुन्छ ब्रेक।
ब्रेकले भनेपछि उकालो चलाउनु चाहिँ हामीले
त्यो चाहिँ डाउन भयो। उकालोलाई चाहिँ यो थिच्ने, तर तपाईँले घुमाउँदै थिच्नु पऱ्यो यतिकै होइन, चलाइरहनु पाइडल स्ट्यान्ड स्ट्यान्ड।
ए
अब चाहिँ त्यो चेन्ज गर्नु छ, अगाडिको थिच्नु। अब
कतिमा ल्याउनु
अलि लुज हुँदै गयो होइन त अहिले चेन नै अझै अरू भयो। तर अहिले सेकेन्ड ह्यान्ड आएको साइकल।
यसको चाहिँ गियर चाहिँ चेन्ज भयो।
ग्रिपहरू पनि सबै नयाँ हाल्न लागेको थियो, बनाउँदै थियो, मेकानिक अलिक बिजी भएर अब त्यो सर्भिसिङ लागेको थियो, यतिकै छोडे हो। अब भइसक्यो, त्यो ग्रिपहरू हाल्न बाँकी।
एकचोटि
कुन चाहिँ चेक गर्नु?
एकचोटि
उयो
यो चाहिँ 23,000सम्म आउँछ, यो 21,000सम्म आउँछ होइन।
यो चाहिँ ट्राई गर्नु लागेको।
अब यो 23,000सम्म रहेछ कि सेकेन्ड यो चाहिँ
यो चाहिँ कति वर्ष गुडेको हो यो?
वर्ष भन्दा नि त्यो दुइटा चाहिँ तपाईँको 8-9 महिना गुडिएको छ।
अँ
यो चाहिँ तर गुड्न चाहिँ यो धेरै गुडिएको छ, तर यसको चाहिँ सामान चाहिँ नयाँ फेर्न लाग्यो हामीले। यो टायरहरू दुइटै नयाँ हाल्न लागेको छ, यो ब्रेकहरू दुइटै।
ए
यसमा चाहिँ तपाईँको तारवाला ब्रेक आउँथ्यो पहिला चाहिँ, भर्खर हेर्नुभएको साइकलको जस्तो ब्रेक आउँथ्यो, तर त्यो ब्रेकै गइसक्यो भएर यो चाहिँ सबै दुइटै नयाँ फेर्न लाग्यो हामीले।
अँ ए
यो चाहिँ
यो सबै फेर्ने हो।
त्यो त त्यस्तै हो, रेडी चाहिँ गर्दैछ त्यो धोएर सबै तल।
यसको चाहिँ के के चेन्ज हुन्छ?
यसको चेन्ज त के होइन, चेन्ज गरिसक्यो त्यो, अब रेडी गर्न चाहिँ बाँकी हो।
अँ टायरहरू चाहिँ नयाँ हाल्नु भएको छ होइन?
यसको सकिरहेको थियो तपाईँको यो टायरहरू दुइटै सकिरहेको थियो, अनि यो ब्रेकहरू थिएन, ह्यान्डलहरू त्यो नराम्रो थियो क्या, अनि त्यसले गर्दा यो चाहिँ हामीले यो ह्यान्डल स्टिम, यो ब्रेक सेटै भयो तलमाथिकै, अनि यो टायरहरू दुइटै नयाँ ग्रिप हालिदिन्छ।
यहाँनिर पनि ऊ हुन्छ होला होइन?
कति रे यसको चाहिँ?
23,800 यसको फिक्स प्राइस हो।
23,000।
अर्को छ 23,000 नै पर्ने, तर त्यो चाहिँ 21,000सम्म आउँछ त्यो दुइटा।
ए यसको चाहिँ कतिसम्म आउँछ त भयो भने?
यो चाहिँ 20 नै
त्यसको चाहिँ ब्रेक चाहिँ बडी त आलुमिनियम बडी
ब्रेक एल्युमिनियमै बढी हो, तर ब्रेक चाहिँ क्राउन सोर्स भन्ने चाइनिज ब्रेक हो।
कतिको दर हुन्छ ब्रेक चाहिँ?
के हुन्छ
यो त सिट कभर ठुलो छ। कुन चाहिँ ट्राई गर्ने?
यिनीहरू चाहिँ भाडामा किनेको
सेकेन्ड ह्यान्ड नै हो, तर बन्दै चाहिँ किनभने अरू चाहिँ भाडाकै हो। यो पनि सेकेन्ड ह्यान्डै हो। यसको चाहिँ तपाईँको 28,000 छ।
यो हजुर।
यसलाई 21,000सम्म चाहिँ यो आउँछ।
यसको चाहिँ किन यत्रो महँगो भयो?
यो अलिकति महँगै छ।
यो चाहिँ वान बाई
अचार धेरै चिकनमा लिएर आऊ मलाई, चिकनमा लिएर आऊ मलाई।
कति जति लाग्छ?
यो तपाईँको दाइको हेरी हेरी आउँछ, सस्तोमा नि आउँछ। हामीसँग 650देखि स्टार्ट थियो, अहिले चाहिँ सकिरहेको छ, 1000 रुपियाँ जाने मात्रै छ अहिले।
यसको चाहिँ कतिसम्म आयो भन्नु?
यो चाहिँ त्यही 700।
यसको
यसको चाहिँ सोधिदिन्छु म 28,000 अरे दाइलाई।
जिटी
जिटिएको मालिन 7 भन्ने हो त्यो चाहिँ।
ए यो चाहिँ।